नारायणगढको एक सहकारीबाट लोन निकाली कमिसन खाने नारायणगढ बेलचोकका जसबहादुर लामालाई चितवन प्रहरीले पक्राउ गरेको छ। स्वस्तिक बहुउद्देशीय सहकारी संस्था लिमिटेड नारायणगढबाट लोन निकाली कमिसन खान सक्रिय उनलाई प्रहरीले पक्राउ गरेको हो। उनले भरतपुर महानगर शरदपुरका माया सेङतानलाई सहकारीबाट 6,82,000 रकम निकालिदिए बापत 80,000 कमिसन मागेका थिए। सहकारीबाट कमिसन कटाएर 6,82,000 पाएको र त्यो रकम सिफारिस गरिदिए बापत लामाले 85,000 मागेको र आफूले त्यत्रो दिन नसक्ने बताएपछि उसले जबरजस्ती जसरी पनि दिनुपर्ने भन्दै धम्काएको सेङतानले बताउनुभयो।
7 लाख रुपियाँ हो।
7 लाख अनि दिनु
7 लाखमा कमिसन कटाएर
भन्नु
82,000 कति पाएको छ समथिङ त्यस्तै।
कति कति 82 पाएको?
6,82,000 कति।
अनि कति पैसा दिनुभयो?
35,000। मसँग पैसा छैन अङ्कल भनेको, मैले 10,000 मात्रै दिन्छु अङ्कलको दुःख भनेको, मान्दै मान्नु भएन। 35,000 चाहिन्छ नै भन्नुभयो, 35,000 दिएँ मैले।
अरू कसैलाई दिनुपर्ने छ?
छैन,
अरूले मागेको छ पैसा?
अरूले मागेको छैन। उहाँले नै 85,000 माग्नुभएको थियो, मैले 85,000 चाहिँ दिनै सक्दैन, म 10,000 भन्दा दिन्न, म तपाईँ बाउ जस्तो मान्छे, म 10,000 दिन्छु अङ्कल भनेको, मान्दै मान्नु भएन, मलाई 35,000 चाहिँ जबरजस्ती गरेर लानु।
उनले कमिसन नदिने भए सहकारीमै लगेर रकम फिर्ता गर भनी धम्काएको र पछि जबरजस्ती गरेपछि 35,000 दिएको बताउनुभयो। सोमबार सहकारीमा सबै प्रक्रिया सकेर देव विकास बैंक नारायणगढबाट चेक साटेपछि बैंककै अगाडि धेरै बेर लेनदेनमा विवाद भएको र अन्तिममा उनलाई चितवन प्रहरीले पक्राउ गरेको उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका उपाध्यक्ष विष्णु भूषालले बताउनुभयो। पक्राउ परेका जसबहादुर लामाले काम गरे बापतको कमिसन आफूले 5% लिने गरेको र त्यही बापतको पैसा आफूले लिएको बताउनुभयो। 70,000 आफूले मागेको र त्यो नदिएपछि 35,000 भए पनि ल्याउन त भनी 35,000 रकम लिएको स्वीकार गर्नुभयो। आफूले सहकारीलाई जग्गा उपलब्ध गराउने, मानिस खोज्ने र कमिसन खाने गरेको उहाँको भनाइ छ।
अहिले पैसा लिनुभयो नि, यो के को लागि पैसा ल्यायो?
ए हजुर अँ। मैले के अरे यो बहिनीले मेरो काम मलाई काम गरिदियो, अब चेक पऱ्यो मेरो जग्गा अर्कालाई पास गरेर दियो होइन भन्यो। मैले पास गरेर दिन्नमा गाह्रो हुन्छ, बरु साथी साथीको पैसा सापट गरेर नि उ गरिदिन्छु, ठिकै छ नि त, अर्काको कमिसन दियो म गरिदिन्छु भनेर मैले गरिदिएँ। हो
कति कमिसन लिनुहुन्छ सहकारीबाट काम गरे बापत?
मैले 5%।
5%। कुन कुन सहकारीमा काम गर्नुहुन्छ
मैले कुनै सहकारी पनि गरेको छैन।
अनि कसरी ल्याउनु भयो त नि यो पैसा?
हजुर होइन, यो त अहिले मेरो साथीको सहकारीबाट मैले भनिदिएँ हेर, यो पैसा मैले राख्ने हो।
यो पैसा कुन सहकारीबाट ल्याउनु भयो? पैसा तपाईँले राख्ने हो? कति माग्नु भयो पैसा
बहिनीले त मलाई 70,000 दिन्छु भनेको थियो, के अरे 35,000 भए पनि दियो भनेर मैले 35,000 रुपियाँ मागेर लिएँ हो, लियो।
लिनुभयो? अरू यस अगाडि पनि गर्नुहुन्थ्यो यस्तो काम?
मैले यस्तो काम यस अगाडि के अरे गरेको छैन।
गर्नुभएछ भन्ने आयो नि त।
गर्नु त अब गरिन्छ नि, नगर्ने होइन, गर्यो दियो, तर ठिक छ अब बहिनीले दिन्छु भन्यो होइन, कसैको पनि गर्यो, कसैले पनि दियो, 2-4 पैसा दियो, मैले लियो।
लामा सहकारीका केही कर्मचारीसँगको मिलेमतोमा विगत लामो समयदेखि यस्तो काममा संलग्न भएको हुन सक्ने बताइएको छ।